अब चाहिँ मैले अचार कसरी बनाउने हजुरहरूलाई देखाउँछु है त। मेरो नर्मल टिप्स। सुरुमा म अलिकति जिरा पड्काउँछु, त्यस्तै गरी प्याज अनि हरियो खुर्सानी राख्छु, त्यसै गरी काटेको गार्लिक, स्वाद अनुसार नुन, अब कति पछि कति चाहिन्छ त्यति अड्काएर राख्न सकिन्छ, बेसार। अब यसलाई म राम्रोसँग चलाउँछु। यो रातो रातो भइसकेपछि यसमा टमाटर राख्छु। एकछिन यो लसुनलाई पाक्न दिउँ है त। त्यस्तै यसमा राख्छु टिमुरको धुलो। अब यसमा राख्छु म टमाटर र यसलाई राम्रोसँग चलाउँछु र यसको पानी राम्रोसँग एकछिन सुक्न दिन्छु। मेरो एकदम सिम्पल रेसिपी छ साथीहरू। अब म यसमा राख्छु धनियाँ। मेरो मजाले पाक्न दिने गरी यसको पानी सुकेपछि फेरि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ मेरो अचारको पानी आधी जति सुकिसकेको छ। अब यो सुक्खा हुने क्रममै छ। अझै यसलाई म मजाले पानी सुकाउँदै गर्छु। पानी सुकाएपछि अनि यसमा अझ हजुरहरूलाई मैले बदाम लिएकै छैन, बदाम अनि तिल राखेर मिठो मिठो अचार बनाउँछु। पानी सुक्दैछ, अहिले पानी सुक्खा भइसक्यो है। अब हल्का मात्र त्यो तेलहरू पनि हो। ल, मेरो अचारको फाइनल लुक्स चाहिँ यो यस्तो आएको छ। अब अहिले यसलाई म बनाइसकेर ग्राइन्ड गरेपछि हजुरहरूलाई देखाउने छु। यसमा म अब तिल र बदाम भटमासहरू एड गरेर फाइनल्ली गाइज मेरो अचार यस्तो छ। तपाईँले बाक्लो खान पनि सक्नुहुन्छ, पातलो खान पनि सक्नुहुन्छ होइन। मेरो अचार चाहिँ अहिले यस्तो बन्यो। अघि मैले देखाएको थिएँ नि हजुरहरूलाई टमाटर पकाएर, त्यसको यो चाहिँ झोल भयो। यो चाहिँ स्पाइसी पिरो अचार खानेहरूको लागि यो छ। ल यही हो है त। ल अब म मोमो बनाएपछि देखाउने छु। ल मेरो किमा रेडी, कस्तो कालो देखेको यो मेरो किमा। अब यसमा राख्ने पर्ने कुराहरू म राख्दै र बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोला। यसमा स्वाद अनुसारको नुन धेरै हुन्छ होला यो, जिराको धुलो, त्यस्तै गरी बिएमसी मसला, त्यस्तै गरी मोमो मसला, अब धेरै छ नि त किमा, त्यही भएर। अनि अदुवाको पेस्ट, काटेको हरियो प्याज, त्यस्तै गरी काटेको धनियाँ, घिउले झैँ झानेर। अब यो दुईवटा अन्डा पनि म यसैमा एड गर्छु। Final looks is a keema. ल अब यसको मोमो कस्तो बनाउँछु पछि भेटौँला। हेलो, हाई, नमस्ते। आज चाहिँ मेरो मौसम यहाँ मोमो, स्प्राइट, सिम्पल नर्मल।
मुकबाङ स्टार्ट गर्न लागेको छु, तपाईँहरूले हेरेर साथ दिनु होला। अब स्टार्ट गर्छु है त। म खान सुरु गरेँ। फर्स्ट बाइट है त। मिठो छ। चिसो मिठो छ। एकदम मिठो छ है साथीहरू। म त भोक लागिरहेको थियो, गम कि गम खाइहालेँ।
छैन। छैन।
एकदमै जुसी छ, स्पाइसी मिठो। सुपर सुपर भइसक्यो पिरो। चिसो। ल त साथीहरू, आजको मेरो मुकबाङ यहीँ सकिएको छ र फेरि फेरि यस्तै भिडियोहरू लिएर तपाईँहरूकोमा आउनेछु। नमस्ते।